हेलो नमस्ते सबैजना साथीहरूलाई हैन, फेरि पनि म न्यू भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको माझ। अनि म नि एकदमै ठिक छु, हजुरहरू नि आराम कुशल हुनुहुन्छ भन्ने आशा गर्दछु हैन। आज चाहिँ म के को भिडियो लिएर आयो भन्ने सोध्दै हुनुहुन्छ भने मेरो पछाडि हेर्नु है त, यो गाजर बारी हो नि त। आज चाहिँ हाम्रो गाजर उखाल्ने प्रोग्राम चलिरहेको छ बारीमा। अनि गाजर कत्रा कत्रा रहेछन्, कस्ता कस्ता रहेछन् देखाउने कोसिस गर्दैछु, के के गरेर गाजरको चाहिँ थन्को मनको गर्दैछौँ। अहिले कसरी छ गाजरको भाउ सोधेर भन्ने कोसिस गर्दैछु होइन। गाजर कत्रा कत्रा रहेछन् देखाउने कोसिस गर्छु, कति आउँछ हाम्रो गाजर नि देखाउने छु है साथीहरू, हेर्दै जानुहोला। यो चाहिँ हामी चाहिँ गाजर पखाल्नलाई चाहिँ पुरा प्लानको लागि के अरे गाजर पखाल्न लागेको चाहिँ अब यहाँ चाहिँ पोखल छैन नि त, खाल्टो छैन नि त, बनाएको छैन नि त रेडिमेड। यो पहिलो लट। अनि यहाँ के व्यवस्था नि केही छैन नि त। त्यसको लागि हामी तिर्पललाई बिछ्याएर साइड साइडमा चाहिँ यो नल छ नि त, यो धान उखाल्दाखेरिको त्यो नल चाहिँ आली जस्तो बनाएर यहाँ पानी जम्मा गर्ने ठाउँ चाहिँ बनाउनलाई चाहिँ धमरधुस लगाइरहेको छौँ है साथीहरू सबै मिलेर। यहाँ सबैजना यसरी काम धमाधम चलिरहेको हाम्रो चाहिँ। उहाँ बारी यहाँ देख्न सक्नुहुन्छ है, म जुम गरेर देखाइदिन्छु है। त्यहाँ चाहिँ बोराका बोरा टान है हाम्रो चाहिँ गाजर, त्यहाँ नि काम चलिरहेको छ। अहिले एकछिनपछि त्यहाँ लगेर देखाउने कोसिस गर्छु है, देखाउँदैछु, हेरेर साथ सपोर्ट गर्नु होला। आली चाहिँ यसरी मिलाउँदैछौँ है हाम्रो धानको ठेट्नाको यसरी गरिसकेपछि बार जस्तो भयो नि त होइन। त्यहाँ चाहिँ अनि गाजर उखाल्दाखेरिको ठेट्ना थियो नि त हाम्रो, त्यो चाहिँ यहाँ ल्याएर यसरी काम गर्दैछन् भाइहरू। ल यति भएपछि गाजर पखाल्नलाई चाहिँ पोखरी रेडी हुँदैछ अब हाम्रो धमरधुसका साथ होइन। यहाँ अब उकालो पनि भयो ओह्रालो पनि भयो, पानी फाल्दै सर। के रहेछ के रहेछ? सर्प रहेछ, सर्प रहेछ
लाल कति लगाउनु इच्छा न हो यही देता गेल बा।
न है। कहाँ गयो त? ठाउँको ठाउँ कहाँ लुक्यो त हो सर्प? खुट्टा नतेसार न त अन्त फेरि छोडिदेऊ, अलिअलि यसो मिलाऊ अनि छोड, किन त्यहीँ चलाइरहने त फेरि।
सब ऊंचा करो कोई। ले आओ तो दूसरों में से उठा के ले आओ ना जल्दी।
ल अहिलेको चाहिँ हाम्रो यहाँ पानी गाजर पखाल्नलाई यहाँ पानीको यो ट्याङ्की भनौँ न रेडी भयो, यस्तो भयो। अब हामी यहाँ टक्क यो भोरी पानी भरेर होइन गाजर ल्याएर गाजर ओसार्नलाई चाहिँ टोलीहरू गइसके, गाजर लिएर आउँछन् अब बोराका बोरा होइन। अनि त्यसपछि चाहिँ यहाँ धमरधुस साथ ल्याएर खनाएर पानी हालेर धुनेछन् कि यिनीहरूले। अनि बजार लानलाई रेडी गराउनु पऱ्यो नि त होइन। गाजर चाहिँ भक्का भक्का आयो है हाम्रो बोराको बोराको बोरा, हेर्नु है। मुख बाना न गएर चालु भइहाल्छ नि, के गर्नुपर्छ त्यहाँ। यत्रो ठुल्ठुलो गाजर
यो धोयो भने रेकर्ड गर्नु के एकदम राम्रो देख्छ।
ए सुरु से अन्त तक देखाएर हो न, यत्रो यत्रो ठुलो। तर कुहिएछ, कुहियो नि, यस्तो घाट लाएन, यत्रो एक पाउ जत्रो हो होइन, तर कुहियो किनभने अलि ढिलो उखाल्यौँ नि त हामीले, त्यही भएर यस्तो मजाको छ। तर यो चाहिँ हेल्दी छ, कुहियो भने चाहिँ घाटा लाग्यो नि त। यो हाम्रो गाजर साउ होइन, घाटा लाग्यो यस्तो कुहिने बेला छ गाजर नहालेर।
हो गाजर। अहिले गाजरको भाउ चाहिँ किसानले दिँदाखेरि चाहिँ जम्मा 20 रुपियाँ किलो। कहिले उँगलाउने यस्तो भएपछि ग्राहकले खाने बेला चाहिँ कति पर्छ अरे अहिले? 75 रुपियाँ।
के
हामीले किनेर खाँदाखेरि कति छ अरे?
किन्दा खाँदा अब त्यही अब दिन्छ अब 60 60 65 त्यस्तै दिन्छ।
60 छ अहिले। अहिले 60 65 चले।
लोकलमा बेच्दाखेरि दिन्छ।
अहिले चाहिँ किसानलाई चाहिँ 20 रुपियाँ किलो गाजर आयो नि त। गाजर धेरै टिलिक्क टल्क्यो होइन, यस्ता भयो अहिलेको गाजर। तर अघि चाहिँ अलिकति मात्रै राखेको थिएँ नि त मैले, त्यस्तै हो होइन। गाजर चाहिँ बोरा बोरा चाहिँ प्याक हुँदैछ हाम्रो यतातिर होइन। यसरी गाजर प्याक हुँदैछ है। साथीहरू हाम्रो गाजर खाने भए चाहिँ सम्पर्क जम्मा कति दामी दामी छ। ल यसरी गाजर हामी सिलाएर मन्डिया पठाउनु त होइन त। आज हामी सिधै कि कता जान्छ?
मन्डीतिर जान्छ अब वहाँबाट सुर्खेत कि कहाँ
सुर्खेत? सुर्खेत?
सुर्खेत कि कहाँ लान्छ अब उसैले मन्डीवालाले।
ए
गुल्टेन भाइको हाम्रो मोबाइल ल्याऊ त म यतिको त हो सुन पऱ्यो गुल्टेन भाइको म त चिसो आदमी हो।
ए 1:40 होते है यार, 1:40।
देख लिया अब हौ भरल हौ, ओमे से कम बेसी आ बेसी तो में धले।
ना कहब त ऊ आई कहूँगो यहाँ मोबाइल मोबाइल
ल बोरा यसरी प्याकिङ भयो हाम्रो होइन। अझै नि उहाँ प्याकिङ हुँदैछ। आजलाई चाहिँ यति नै, फेरि भोलि उखालेको शुद्ध फेरि देखाउने कोसिस गर्दै धमा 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 काम भइरह नि त हाम्रो। आजलाई चाहिँ अब Bye bye.
दिनु छ।